अलिकति डोमिनेट गरिरहनु छ तपाईँले हामीलाई।
होइन,
होइन, म बोल्नु प्लिज।
प्लिज।
अलिकति सभ्य रूपमा बोलिदिन अनुरोध गर्छु। अलिकति बढी डोमिनेट गर्नुभयो कि थर्काउनु भएको छ।
प्लिज।
म यो विषयमा बोल्छु है।
प्लिज।
मैले तपाईँलाई यही विषयमा सोधेको थिएँ, मेरो पेपरको लागि।
ओके।
मैले छापेको हो, गर्व साथ भन्नु, 60 लाख रुपियाँ लिएको मैले छापेको हो। तपाईँले बोल्न चाहनु भएन त्यतिखेर।
मैले
एकछिन म भन्छु प्लिज। त्यसपछि नायकजीले प्रमाणित गर्नुभयो, उहाँले सेयर र उसको कुरा गर्नुभयो, छापेको मैले हो।
डब्लुजीले गलत कुरा गर्नुभयो, डब्लुजीलाई यही एन्सर दिएको छु, 1 करोड दिएको दिनुपर्ने भनेको छु मैले।
होइन, तपाईँले भन्नुभयो तर पैसा भन्न चाहनु भएन। धन्यवाद मुनालजी, तपाईँले भनिदिनु भयो। मेरो प्रश्न अब यहाँनिर छ, मेरो प्रश्न 50-51 लाख रुपियाँ क्यास दिनुभयो, बाँकी चाहिँ तपाईँहरूले चाहिँ सेयर हाल्नुभयो। Thank you so much, राम्रो हो यो पैसा, शुभकामना चाहिँ सबैले पाउनुपर्छ। तर यो पैसाको 15% ट्याक्स तिरेको चाहिँ काहीँ देखिन्छ कि देखिँदैन, मेरो जिज्ञासा यो मात्रै हो। र thank you, अलिकति नम्र साथ बोलिदिनु अनुरोध गर्छु। Thank you so much. हामी तपाईँको पाहुना हो सर।
होइन, यस्तो होइन, डब्लुजीले मलाई फोन गरेर के भन्नुभयो, रिस सर एउटा कुरा सोध्यौँ, तपाईँले माग्ने बुढालाई 61 लाख दिएको, 60 लाख दिएको भन्नुभयो। मैले कति दिएको हो भन्दिनँ, तर 1 करोड दिनुपर्ने मान्छेलाई कम पैसा दिएछ भने हो मैले। डब्लुजी हो, मैले त्यही भने, फ्याक्ट कुरा हो, त्यही हो।